जन संघर्ष संस्थाले आज दार्जिलिङमा एक मौन जुलूस निकालेर सांसद एसएस आहलुवालियाको आपत्तिजनक बयानको विरोध जनायो। गत केही दिन अघि सांसद आहलुवालियाले यसपालिको लोकसभा चुनावमा भूमिपुत्र उम्मेद्वार खडा गर्नुपर्छ भन्नेहरू नेपालमा जन्मेका हुन् भन्ने बयान दिएपछि दार्जिलिङ पहाडमा यसको चौतर्फी विरोध सुरु भएको थियो, जसपछि केवल गोजमुमो मात्रै होइन, गोरामुमो, जनआन्दोलन पार्टी, माकपा, क्रामाक्पाका साथै अन्य कैयौं राजनैतिक पार्टीहरूले सांसदको बयानको विरोध जनाएका थिए। यसैबीच आज एक गैर सरकारी संस्था जन संघर्ष संस्थाले पनि सांसदको बयानको विरोध जनाउन यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवन मैदानबाट जुलूस निकालेको थियो।
यो गोर्खाको किपर हो भनेर। तर उहाँले चाहिँ यहाँ आएर आज आफ्नो स्वार्थको लागि आज हामीलाई रिफ्युजी भन्दैछ। आज यहाँ हामीले उभाएको छौँ, हेर्नुहोस्, देशको सिमानामा यो कपाल पाकेको दाजुहरू, भूतपूर्व सैनिकको दाजुहरू आफ्नो देशको सिमाना आफ्नो सर्वस्व जवानी भारत माताको सेवामा दिएर आउनुभएको उहाँहरूले।
सर्वप्रथम त म श्री विनय तामाङज्यू र अनित थापाज्यूलाई धन्यवाद ज्ञापन दिन चाहन्छु, कारण 105 दिनको अगुवाई बन्धक बनाएर राखेको गोर्खा सन्तानले छुराएकोमा। नम्बर 2, आज जुन चाहिँ हामीले एसएस अहलुवालियाको विरोधमा हामी यहाँ आउनु परेको, यसको मूल कज चाहिँ को हो भने श्री विमल गुरुङ र रोशन गिरी हो। यदि उहाँहरूले पहिलेदेखि नै बीजेपी चिनेको भए आज यो समस्या हुने थिएन। हामीले धेरैपल्ट पेपरतिर पनि भन्यौँ, हेर यो बीजेपीको एजेन्डा, खास बीजेपीको एजेन्डा चाहिँ आरएसएसको एजेन्डा हो। आरएसएस एजेन्डा कसको माथि चल्छ भने वीर सावरकर र गोलवाकारको दुईजनाको थ्योरीमा यिनीहरू चल्ने गर्छ र यो वर्णवादी हो, अन्य जातले ट्याक्कै मन पराउँदैन भनेदेखि हामी गोर्खाले त बारम्बार यिनीहरूले विदेशी हामी कमाएर आएको भनेर यिनीहरूले बहुत बार भनिसकेको छ। र म कलकत्ता योभन्दा पहिला म बीजेपीको दार्जिलिङको प्रेसिडेन्ट थिएँ अनि म डिस्ट्रिक्ट कमिटीको मेम्बर पनि थिएँ बीजेपीको। 15 जनवरीको मात्र मैले बीजेपीले त्यागेर म गोजामुमोमा आएको, खालि जातित्वको निम्ति मात्र आएको हुँ। र आज मेरो एउटा प्रश्न छ एसएस अहलुवालियाले के त्यो सांसद भएर गयो, त्यो नेपालको पार्लियामेन्टमा गयो कि भारतको पार्लियामेन्टमा गयो, त्यो बुझ्नु चाहन्छौँ हामी। यदि त्यो भारतको पार्लियामेन्टमा गयो भनेदेखि आज गोर्खाले कसरी तैँले लान्छना लगाउँदैछ कि हामी विदेशी हो भने? यदि हामी विदेशीले जिताएको भए त ऊ त नेपालमा जानुपर्ने थियो नि त, ऊ फेरि भारतको पार्लियामेन्टमा कसरी चाहिँ गयो? त्यो सवाल छ मेरो अहलुवालियाले। अब आज हामी गोर्खे सन्तानले बुझ्यौँ, उनीहरूको कुकर्म बुझ्यौँ, हामी उनीहरूलाई नकार्दैछौँ। त उसले भन्दैछ म चाहिँ के आसनसोलकोमा पैदा भएको र म उहाँको भूमिपुत्र। त्यो आसनसोलमा पैदा हुँदा भूमिपुत्र हुनु सक्ने, हामी दार्जिलिङको पैदा हुने चाहिँ किन दार्जिलिङको भूमिपुत्र नभएर नेपालको भयो हामी? तेरो यो कुन खालको नीति हो यो? यो तेरो बीजेपीको कुन नीति तेरो रहौँमा कुट कुटेर भरेको छ र त्यो इलिगल कुराहरू गर्दैछौँ। अबको उपरान्त कुनै पनि गोर्खा सन्तानले म बिन्ती यहाँबाट आह्वान गर्न चाहन्छु, हामी एक्स आर्मीको तर्फबाट कि कुनै हालतले पनि तपाईँहरूले विमल गुरुङको असलियत बुझ्नुपर्छ, रोशन गिरीको असलियत बुझ्नुपर्छ र आउँदो दिनहरूमा भोट भने चाहिँ गोर्खा जनमुक्तिको पक्षमै हालेर हाम्रो भूमिपुत्रले नै जिताउनुपर्छ। कारण किनभने म कलकत्तामा मिटिङ हुँदाखेरि बीजेपीको सङ्गठन कमजोर छ, दार्जिलिङमा बनाउ, अरे बीजेपीको सङ्गठन किन बनाउनु, विमल गुरुङ नै बीजेपीको हो भनेर मलाई दिलीप घोषले भनेको हो। यसको अर्थ हाम्रो सन्तानहरूले बुझ्दैन। आज भन्दैछ कि गोर्खेको हाम्रो जाति हाम्रो इस्यु बेच्यो भन्दैछ, अनि त्यहाँबाट विनय तामाङले त हाम्रो जातिको इस्यु र जुन चाहिँ हाम्रो अस्तित्व छ, आइडेन्टिटी, त्यसले त संरक्षण दिएको छ त हौ। बेच्ने त विमल गुरुङ र रोशन गिरी हो। यो चाहिँ जनताले बुझिदिए जाओस्।